तपाईँले रवि लामिछाने पक्षबाट पनि बहस गर्नुभयो भनेपछि के रवि लामिछाने नछुट्ने नै सम्भावना देख्नुभयो अधिवक्ताजी तपाईँले पनि पछिल्लो समय हेर्दाखेरि अवस्था बुझ्दाखेरि?
होइन, यसमा हेर्नुहोस्, मैले नछुट्ने नै भनेको छैन, मैले 100% अरूले जस्तो छुट्ने नै ढुक्क पनि म छैन। हर्क साम्पाङको एउटा पूर्वतिर अलिकति प्रभाव पर्ला, कुलमानजीको केही ठाउँ प्रभाव पर्ला, तर राष्ट्रिय प्रभाव चाहिँ मान्छे बिरामी भयो भनेर निवेदन दिएपछि त कागज बोल्छ होइन।
हो हो,
व्यवहारमा चाहिँ अहिले भने जस्ता कुरा न्यायाधीश हेरेर कतिपय अवस्थामा कानुन व्यवसायले हटाउने एउटा प्रचलन पनि छ।
मान्छे बिहिबार पनि रवि लामिछाने कानुन व्यवसायहरूले मुद्दा स्थगित गर्न निवेदन दिनुको पछाडि चाहिँ यो न्यायाधीशको इजलासमा पर्दा चाहिँ हाम्रो भनौँ न मुद्दा पक्ष चाहिँ भन्नाले रवि लामिछानेलाई नछाड्न सक्छन्, थुनामै पठाउन सक्छन् भन्ने त्यो भन्नाले उनीहरूले त्यो ढङ्गको अनुमान गर्ने अवस्था आयो भने पनि पेशी सर्छ होइन, यो कुरा हो। यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, मक्सिर 11 गते पनि रवि लामिछानेको बुटोल उच्च अदालत तुलसीपुर इजलासमा पेशी थियो, तर रवि लामिछाने पक्षकै कानुन व्यवसायहरूले पेशी स्थगित गर्नको लागि निवेदन दिएको भन्ने कुरा आयो। त्यसपछि स्थगित भयो, सुनवाई भएन। यो पटक पटक यसरी पेशी स्थगित भएर अर्को पेशी चढ्नु अथवा त्यो सुनवाई नहुनुको पछाडि के कारण हुनसक्छ, के हो मुद्दा? अब रवि लामिछाने नछुट्ने नै हो नि त भनेर पनि रवि लामिछानेका समर्थकहरूले चिन्ता र चासो प्रकट गरिरहेको अवस्था छ। के हो ठ्याक्कै पटक पटक पेशी स्थगित गर्नको लागि दिइने निवेदनको खास कारण के हो?
हेर्नुहोस्, अदालतमा कानुन व्यवसायीलाई कम्तीमा पनि दुई पटकसम्म, त्यो इजलासले चाहे पनि बढी पनि दिन सक्छ, कम्तीमा दुई पटकसम्म चाहिँ अब म अदालत उपस्थित हुन सकिनँ भनेर चाहिँ पेशी स्थगित गर्ने सुविधा दिएको छ।
हो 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 हो
त्यो हामीले पनि कुनै मुद्दामा दुई पटकसम्म निवेदन पठाइदियो भने अदालतले अब त्यो नि के भने अब नर्मल चाहिँ
भन्नाले पार्टिकुलर न्यायाधीशको इजलासमा पर्दा चाहिँ त्यो न्यायाधीश कस्तो हो भन्ने हिसाबले त्यसका आधारमा पनि पेशी सर्ने निवेदन दिने अवस्था हुन आउँछ होइन?
हुनसक्छ। यस्तो मान्छे बिरामी भयो भनेर म बिरामी परेँ, रुवाखोईको ज्वरो आयो, म उपस्थित हुन सकिनँ भन्छ।
हो
अब वास्तवमा के भने कुनै पनि कानुन व्यवसायी अब कसरी उपस्थित हुन सक्दैन भन्ने कुरा त अदालत नगएपछि न्यायाधीशले पनि जान्ने कुरा भएन होइन।
हो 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 हो
अनि अब अदालतले चाहिँ के छ भन्दा प्रक्रियागत रूपमा गएको निवेदनलाई लिएर स्वीकार गर्नु पर्यो।
हो
अब कोही कानुन व्यवसायीले चाहिँ मानौँ न्यायाधीश चाहिँ अलिक कडे कडाउ खालको छ, आफ्नो पक्षमा अथवा सुनाइ गर्दैन राम्ररी, त्यसले चाहिँ इन्साफ दिन्न भने पनि रुवाखोईको ज्वरो आयो भनेर अदालत उपस्थित हुन सकिन भनेर पेशी स्थगित गर्ने प्रचलन छ।
हो हो
तर कागजले त्यो देखिन्न फेरि, किनभने मान्छे बिरामी भयो भनेर निवेदन दिएपछि त कागज बोल्छ होइन।
हो हो
व्यवहारमा चाहिँ अहिले भने जस्ता कुरा न्यायाधीश हेरेर कतिपय अवस्थामा कानुन व्यवसायले हटाउने एउटा प्रचलन पनि छ।
मान्छे बिहिबार पनि रवि लामिछाने कानुन व्यवसायहरूले मुद्दा स्थगित गर्न निवेदन दिनुको पछाडि चाहिँ यो न्यायाधीशको इजलासमा पर्दा चाहिँ हाम्रो भनौँ न मुद्दा पक्ष चाहिँ भन्नाले रवि लामिछानेलाई नछाड्न सक्छन्, थुनामै पठाउन सक्छन् भन्ने त्यो भन्नाले उनीहरूले त्यो ढङ्गको अनुमान गर्ने अवस्था आयो भने पनि पेशी सर्छ होइन, यो कुरा हो।
होइन, यस्तो हेर्नुहोस्, अब यसमा म कानुन व्यवसायी, हामी भित्रको कुरा भयो होइन। अब ठ्याक्कै भन्दा चाहिँ बिरामी भई अथवा उपस्थित हुन सक्यो भने हटाउन सक्ने व्यवस्था हो। अब अन्तर्मनमा रहेको चाहिँ तपाईँले भने जस्तो पनि हुनसक्छ, त्यो हुँदैन भन्ने होइन।
ए
तर अब कसरी हट्यो त अब त्यहाँ त मलाई थाहा छैन होइन। तर
दुई दुईचोटि हटिसक्यो, अब त अब पेशी स्थगित गर्न पनि निवेदन दिन नपाउने अवस्था हुनसक्छ होइन? के हुन्छ तपाईँले भने जस्तै इजलासले चाह्यो भने गर्न पनि सक्छ।
यस्तो छ, सक्छ। अब एकजना कानुन व्यवसायले दुई पटक भनेको छ एउटा पक्षको।
हो
अब अहिले रवि पक्षका फेरि अब सरकारी वकिलले हटाउन सक्ने कुरा रह्यो एउटा होइन।
हो हो हो
अब अर्को कहिलेकाहीँ इजलास आफै स्थगित भइदिन्छ होइन, चाहिँ न्यायाधीशहरू नबसेर पनि स्थगित हुने अवस्था पनि आउँछ।
हो हो
तर अब यो बारम्बार अब यसरी पेशी हटाइरहने कुरा पनि ठिक होइन, किनभने अब जे हुन्छ त्यो निवेदनमा सुनवाई भएर हुने नै छ होइन। अब अहिलेको चाहिँ अब कानुन व्यवसायले नै हटाएपछि यसलाई हामीले पनि अन्यथा भन्न मिलेन, किनभने त्यो अदालती प्रक्रियाबाट पनि होइन।
हो
अब कानुन व्यवसायले किन हटाए भन्ने कुरा मैले भने नि होइन। अब सिधा हेर्दा ज्वरो आएर अथवा उपस्थित हुन नसकेर हटाउने कानुनी व्यवस्था हो।
हो
अब अन्तर्मनले चाहिँ होला तपाईँले भने जस्तै त्यहाँ चाहिँ सुनवाई भएर न्याय पाउन्न भने पनि त्यो आउँदैन भने पनि उनीहरू उपस्थित, अब हामी पनि कहिलेकाहीँ उपस्थित हुन सकिन भन्ने त्यो प्रचलन चाहिँ छ।
आफ्नो फेभरमा नआउने हो कि नतिजा हो।
त्यसलाई अब जसरी लिँदा पनि भयो।
हजुर, योभन्दा अगाडि त पाटन उच्च अदालत पनि पेशी थियो, एउटै व्यक्तिको एकै दिन दुई दुई ठाउँमा पेशी हुन नमिल्ने भन्ने हिसाबले पनि त्यो आयो। फेरि त्यही दिन चाहिँ किन पारियो फेरि? त्यो पनि त रहस्य त होला कि एकअर्कामा थाहा हुँदैन।
त्यो होइन, यस्तो छ हेर्नुहोस्, जानकारी दिएन भने त थाहा हुँदैन। हाम्रो चाहिँ अब एउटै वारिस हो होइन, अथवा चाहिँ एउटै पक्षको मुद्दा हाम्रो फलानु अदालतमा पनि छ, कानुन व्यवसायी एउटै हो भन्ने खालको जानकारी दियो भने अदालतले सँगै राख्दैन।
हो हो हो
अब तपाईँले भने जस्तो जानकारी भएन भने त राखिदिन्छ नि होइन, तर नर्मली चाहिँ एउटा इजलासमा मुद्दा पर्ने बेलामा अब त्यही व्यक्तिको मुद्दा अर्कोमा उनै वारिस छन् होइन, जो मुद्दामा वारिस बस्छन् अथवा उनै कानुन व्यवसायी छन् भने चाहिँ त्यो नराख्ने प्रचलन छ।
हो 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 हो
तर जानकारी चाहिँ अभाव हुन्छ, मान्छे अब रूपन्देही र काठमाडौँ भ्याउँदैन नि भ्याउँदैन होइन, त्यसमा चाहिँ अब इजलासलाई जानकारी दियो भने त्यो सँगै पेशी राखिदिँदैन
दौडधुप गर्न पनि समय अभाव हुने भयो होइन। हो हो तपाईँले रवि लामिछाने पक्षबाट पनि बहस गर्नुभयो भनेपछि के रवि लामिछाने नछुट्ने नै सम्भावना देख्नुभयो अधिवक्ताजी तपाईँले पनि पछिल्लो समय हेर्दाखेरि अवस्था बुझ्दाखेरि?
होइन। यसमा हेर्नुहोस्, मैले नछुट्ने नै भनेको छैन, मैले 100% अरूले जस्तो छुट्ने नै ढुक्क पनि म छैन, 50-50 50-50% छ।
हो
इजलासले चाह्यो भने हेर्नुहोस् छोड्न सक्छ, त्यो निवेदनलाई स्वीकार पनि गर्न सक्छ होइन। अब इजलासले चाहिँ के छ भन्दा अब बिगो निर्धारण भएको छैन होइन, म चाहिँ यो अहिले चाहिँ जमानत लिएर अथवा त्यो रवि लामिछानेको बिगो बराबरको रवि लामिछानेको निवेदन लिएर छोड्दिनँ भनेर उसले चाहिँ नछोडेर सर्वोच्च पठाउन पनि सक्छ यो होइन।
हो हो आफ्नो भागमा परेको बिगो बराबरको रकम ब्याङ्क जमानत राखेर हो थुनामुक्त गरिपाउँ भने हो, किनभने अदालतले बिगो त तोकेको छैन, आफू खुसी तोक्ने कुरा त होइन होला।
अनि अदालत हेर्नुहोस्, प्रत्येक अदालत स्वतन्त्र छन्, त्यहाँका न्यायाधीशलाई चाहिँ स्वविवेकको अधिकार पनि हुन्छ।
हो हो
कानुन प्रमाण भन्दा पनि न्यायाधीशको स्वविवेकमा नि कतिपय फैसला आदेशहरू निर्भर गर्छ।
हो
त्यस कारण हेर्नुहोस्, उही प्रकृतिका मुद्दा एउटा इजलासले एउटा आदेश फैसला गर्यो भने अर्कोले त्योभन्दा भिन्न प्रकृति गर्छ।
हो
त्यही भएर समान चाहिँ न्याय स्थापित होस् भनेर नजिरको व्यवस्था गरे हो।
ए
अब यसमा चाहिँ के भने नजिरको लागू हुने यो निवेदन होइन, यसलाई चाहिँ यो पहिलो पहिलोचोटि नै यो त्यो धितो भनौँ बिगो बराबरको रकम स्वीकार गर्ने भनेर गएको यो प्र्याक्टिस हो।
हो यो त पहिलो अभ्यास जस्तो भयो होइन।
त्यस कारण अब यसलाई स्वीकार चाहिँ भन्ने पनि छ। यो थुनामा भएका अब यस्तो उच्च पदस्थ व्यक्तिहरूको कुरामा होइन यो पहिलो नै हो, किनभने यसरी नजिर भन्छ।
यसले गर्ने निर्णय चाहिँ भोलिका लागि नजिर बस्नु।
त्यसकारण यसलाई चाहिँ मैले 50-50% 50-50मा किन भनेको छु भने अदालतले चाह्यो भने छोड्न सकिने ठाउँ त रह्यो, तर छोड्छ नै भन्ने होइन। तर हेर्नुहोस्, सहकारी ठगी मुद्दा चाहिँ मिलापत्र हुने प्रकृतिको मुद्दा हो।
तपाईँले नछोड्ने सम्मान चाहिँ किन देख्नुभयो त?
दुईटा कारणले, एउटा हेर्नुहोस् त्यहाँभित्र अब काङ्ग्रेस एमाले समर्थित त्यो दलका न्यायाधीश छन् भने पनि अलिकति त्यो राजनीतिक प्रभाव पर्न सक्छ भन्ने एउटा देखिन्छ, किनभने यो रवि लामिछानेलाई यस्ता कुरा भइरहेका छन्। अब दोस्रो के देखिन्छ भन्दा बिगो निर्धारण नभइसकेको अवस्थामा उच्च अदालतले, किनभने यसलाई त सर्वोच्च अदालतले समेत थुन्सेक बहसमा थुनामै पठाएको मुद्दा हो, त्यसकारण अब सर्वोच्च अदालतमै जाओस् बरु, त्यहाँबाट जे हुन्छ नजिर स्थापित होस् अथवा गरोस् भनेर उसले चाहिँ अब अहिले नछोडी
हो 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 ए उसले पनि त्यही उसकै जिम्मा लाउन सक्छ।
सर्वोच्चसम्म जाने अवस्था बन्न सक्छ भन्ने ती दुईटा कारण मैले देखेँ हो।
तपाईँले देख्दा त फेरि अहिले पनि उनलाई थुनामै राख्नुपर्ने त कारण छैन है।
होइन, मैले देख्दा त्यो कारण छैन भनेर त हेर्नुहोस्, त्यो दुईटा कारण, एउटा सहकारी ठगीको मुद्दा चाहिँ मिलापत्र हुन सक्ने प्रकृतिको मुद्दा हो।
किन छैन? कारण छैन। हो
अर्को हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्नको लागि एउटा व्यक्तिले अर्को अपराध अथवा अर्को क्राइम गर्ने सम्भावना छ भने त्यसलाई थुनामा राख्नुपर्छ, ऊ भागी जानेछ अथवा उसले कुनै प्रमाण लोप गर्ने सम्भावना छ भने उसलाई थुनामा राख्नुपर्छ, नत्र किनभने हेर्नुहोस् भोलि मान्छे निर्दोष पनि हुनसक्छ, थुनामा बसेको त क्षतिपूर्ति मान्छेलाई अपूर्णै हुन्छ।
हो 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 हो
फेरि अब यी रवि लामिछाने राजनीतिक व्यक्ति हो होइन, अब चुनाव आउँदैछ, राजनीतिक व्यक्ति थुनामा बस्नु भने त अपूर्णै क्षति हो।
हो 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 हो
त्यसकारण मैले थुनामा
होइन, प्रमुख शक्तिलाई फेरि थुनामा राखेर निर्वाचन गराउने कुरा पनि युक्तिसङ्गत नहोला फेरि।
होइन, अब त्यो हेर्नुहोस् राजनीतिक इस्यु भन्दा नि अब यो त ठगीको मुद्दा गयो नि त, त्यसकारण अब अदालती प्रक्रियाबाट त त्यो कुरा आउँदैन होइन, अब भित्रैबाट चुनाव लड्न पाउने कुराहरू ती बरु रहन्छन् होइन वारिस मार्फत।
हो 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 होइन, उहाँ त फेरि सम्पत्ति सुधारको मुद्दा पनि चलेको छ, निर्वाचन लड्न पाउनुहुन्छ र उहाँले त्यही
तर के भने होइन यस्तो छ हेर्नुहोस्, निर्वाचन त्यो सम्पत्ति शुद्धिकरणको मुद्दाले पद निलम्बन हुने हो।
हो
अब निर्वाचन आयोगले त्यस्तो क्राइटेरिया राखेन भने निर्वाचन लड्न पाउनुहुन्छ, तर निर्वाचन जितेपछि पनि फेरि पद चाहिँ निलम्बन हुन्छ।
हो हो निलम्बनकै अवस्था आउँछ।
हो।
मुद्दा नटुङ्गेसम्म होइन?
अनि मुद्दा नटुङ्गेसम्म
ए तपाईँले भन्दै हुनुहुन्थ्यो थुनामै राख्नुपर्ने कारण चाहिँ छैन भनेर दुई कारण भन्दै हुनुहुन्थ्यो।
होइन। त्यसमा मैले तिनटै कारण भने, एउटा भागी जाने पनि होइन, दोषी अर्को अपराध गर्छन् भन्ने पनि छैन, अर्को चाहिँ तपाईँको चाहिँ कुनै दोषी प्रमाण लोप गर्छन् भन्ने सम्भावना छैन भने त्यस्ता व्यक्तिलाई थुनामा नराखी मुद्दा पूर्वपक्ष गर्न पर्छ भनेर त हेर्नुहोस्, एक तहको अदालतले जस्तो तपाईँको पोखरा उच्च अदालतदेखि रूपन्देही सबै एक तहको अदालतले रवि लामिछानेलाई धरोटीमा छोडेकै हो त।
हो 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 हो
त्यो मैले मात्र भनेको कुरो भएन, न्यायालयले पनि त स्वीकारिसक्यो त।
हो।
रवि लामिछानेलाई बाहिरै छोड्दा पनि फरक पर्दैन भने त
जिल्ला अदालत पोखराले, जिल्ला अदालत कास्कीले भन्यो, जिल्ला अदालत काठमाडौँ भन्यो, जिल्ला अदालत रूपन्देहीले पनि भन्यो पहिला, तिनवटा जिल्ला अदालतले भन्यो।
सबै जिल्ला अदालतले
त्यसपछि अब उच्च अदालत तुलसीपुर बोटोली थुन्यो, त्यसपछि अनि त्यो सर्वोच्चले पनि थुन्यो, त्यसपछि अनि फेरि अहिले जिल्लामा आफ्नो भागमा पर 4 जनामा 10 करोड 79 लाखमा 4 जना 2 करोड 84 लाख कुन त कति 14,000 जति कति थियो बिगो आफ्नो भागमा परेको त्यो बैङ्क जमा राखेर थुनामुक्त गरिपाउँ भन्ने निवेदन हो।
सर्वोच्च
अहिले उच्च अदालतमा विचाराधीन हो होइन?
त्यही हो। त्यही निवेदन उप चाहिँ जिल्लाले त छोडेन।
हो।
मैले 50-50% जस्तो राजसभा समर्थित अरू कानुनी व्यवसायले के भन्छ छोड्छ भनेको छन् नि, मैले 100% किन भनेको छैन, जिल्लाले छोडेन, अब उच्चले पनि छोड्छ भन्ने ग्यारेन्टी छैन, तर छोड्दा पनि फरक पर्दैन।
अब उच्चले छोडेन भने फेरि सर्वोच्च जान्छ होइन? हो हो हो।
अब अदालतले कस्तो खालको आदेश गर्छ भन्ने कुरा अब म अहिले अनुमान गर्न सक्दिनँ होइन।
होइन, उनी हेर्दाखेरि कतिपय निर्दोष छन्, केही सहकारीमा जोडिएको मान्छे हो भनिराखेको छ। तपाईँले चाहिँ त्यसमा के भन्नुहुन्छ अधिवक्ता?
अब मैले दुईवटा भन्छु, रवि लामिछानेले सहकारी ठगी सम्बन्धी मुद्दामा कसुर गरे चाहिँ कानुनी रूपमा अहिले पनि देखिन्न। त्यो अदालतले अब भोलि थप तथ्य प्रमाण होइन, नक्कली त होइन, मुद्दा त उठान भएको छ, थप तथ्य प्रमाणबाट त्यसलाई पुष्टि गर्यो भने अहिले किनभने सहकारी ऐन 2074 को दफा 122 बमोजिम त्यहाँका सञ्चालक पदाधिकारी ऋणी केही होइन।
मान्छे नक्कली मुद्दा हो त यो। हो हो हो
अब कुरा के आयो भने गोर्खा मिडियामा रकम लगाए अपचलन गरे र त्यहाँ सङ्गठित अपराधले जीबी राई होइन, छविलाल जोशी र रवि लामिछाने मिलोमतो भएको भन्ने जुन मुद्दा भएको छ त्यसमा मुख्य अभियुक्त जीबी राई फरार छन्।
हो हो हो
कसैले पनि हामी मिलेर यसरी गरे भने पनि छैन। अर्को कुरा त्यो पुष्टि गर्नको लागि हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध जुन मुद्दा लागेको छ नि त्यो राजनीतिक प्रतिशोधको आधारमा लागेको छ भन्ने कुरा किन देखिन्छ भन्दा यस्तै प्रकृतिका सहकारी ठगी मुद्दामा कसैलाई पनि सम्पत्ति शुद्धिकरण होइन अथवा सङ्गठित अपराध
हो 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 मुद्दा चलाइन। अब काङ्ग्रेसकै समानुपातिक सांसद भएकी माया राईहरूलाई सम्पत्ति सुधारको मुद्दा चलेन, सहकारी ठगी सङ्गठित अपराधको मुद्दा चलाउँदा उनीहरू थुनामुक्त भए 10 लाख धरोटीमा, कोही 3 लाख धरोटीमा छुट्याएन।
अब सिभिलको इच्छाराज तामाङहरू लगायत होइन लालीगुराँस सहकारीका यावत व्यक्तिलाई पनि कसैलाई पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त लाएन, ठगीको लायो होइन।
हो हो ठगीको मात्रै लाग्यो। हो हो।
अनि यहाँ चाहिँ के भने गन्ध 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 त हेर्नुहोस्, सूर्य थापाको आयोगले त्यो गोलमटोल चाहिँ सहकारी ठगीको र गोर्खा मिडिया प्रणालीको एउटै उसमा राखेर सहकारीमा दोषी देखिएन, तर गोर्खा मिडियामा रकम चलाएको भएर चाहिँ मुद्दा चलाउने आधार भनेर त स्पष्ट रूपमा भनेको छ
भनेपछि यो राजनीतिक गन्ध चाहिँ प्रष्ट देखिन्छ रविले। हो। तर पाँच पाँचवटा अदालतले त उनलाई थुनामा पठायो, फेरि के कारण होला त अनि?
होइन। कारण त जस्तो अब हेर्नु, सहकारीको रकम गोर्खा मिडियामा त चलाएको देखिन्छ नि होइन।
हो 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 हो
अब कम्पनी ऐन 63 अन्तर्गत गोर्खा मिडिया उप कुनै उजुरी परेको छैन, त्यहाँका कुनै सञ्चालकले नि रवि लामिछानेले त्यहाँ रकम बदमासी गरे, हिनामिना गरे, ठगे भनेको छैन।
हो हो।
अब
सूर्य थापा नेतृत्वको समितिले पनि त, संसदीय छानबिन समितिले पनि सिधा प्रमाण त भेटिएन भन्ने कुरा हो।
भेटेन भनेको छ। त्यसकारण चाहिँ अब के छ भन्दा यो चाहिँ व्याख्याको विषय छ।
हो
हेर्नुहोस्, कुनै पनि सहकारीमा 3 वा 3 भन्दा बढी व्यक्ति भएर
हो
काम गर्छन्, त्यसलाई सङ्गठित अपराधमा लगाइदिने हो भने त हरेक सहकारी ठगी मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध पनि जान्छ।
हो
अरू व्यक्तिमाथि त्यो गरेको छैन। त्यो मात्र होइन, हेर्नुहोस्, काङ्ग्रेस एमाले लगायत विभिन्न व्यक्तिको सहकारी ठगी मुद्दा धरोटी भएको पनि छ। त्यस कारण सबै व्यक्तिलाई चाहिँ थुनामै पठाएको पनि छैन। धेरै सहकारीमा ठगीका मुद्दामा बाहिर राखेर मुद्दा लड्न सुविधा दिएको छ।
हो
अब रवि लामिछानेको हकमा त्यो सुविधा नपाउनु अनि दुईवटा मुद्दा लाग्नु। अब पहिला हेर्नुहोस्, गृहमन्त्री बनाउनु तत्कालीन आइजिपीले रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता छैन भन्नु, अनि पहिला जाहेरी पनि नपर्नु रवि उप होइन, कुनै पनि जिल्लामा रवि लामिछानेमाथि जाहेरी परेको छैन, किनभने त्यहाँ प्रत्यक्ष संलग्न नदेखेर कसैले पनि उजुर हालेन।
हो हो हो। तर त्यहाँ अहिलेका फेरि अहिले अब भन्नाले रवि विरोधीहरूले चाहिँ फेरि त्यति बेला गृहमन्त्री भएर पावरको दुरुपयोग गरेर चाहिँ मुद्दा रोक्यो, जाहेरी रोक्यो प्रहरीसँग मिलेर भन्ने कुरा पनि गर्छन्।
अब होइन, त्यो भए त ती व्यक्तिहरू अहिले आइहाल्थे नि, अहिले मिडियामै आउँथे।
हो
हामीले यसरी मुद्दा हाल्न खोजे तत्कालीन लिएन।
ए हो हो
अब सब पूरक जाहेरीवालै बरु अहिले के भन्दैछन्, हामीलाई प्रहरीले झुक्काएर चाहिँ रवि लामिछानेमाथि मुद्दा चलायो, तर हामीले रवि लामिछानेलाई चाहिँ जाहेरी दिया होइन भन्दैछन् त।
हो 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 हो
उनीहरूले त सहकारीको पैसा उठाइ पाऊँ, असुल गरी पाऊँ, हाम्रो पैसा फिर्ता पाऊँ भनेर जाहेरी दिया हो भनिराखेका छन् होइन।
हो हो हो।
त्यो कुरा त अहिले प्रश्न आइरहेको छ।
होइन, अस्ति पनि कङ्ग्रेस नेता सुनिल शर्मा जो निवर्तमान सांसद पनि हुनुहुन्छ, प्रत्यक्ष चुनाव पनि जित्नुभयो 2079मा, उहाँ पनि रवि लामिछानेलाई केही दिन अगाडि मात्र भेट्न नक्खु कार्यालय पुग्नु, उहाँले के भन्नुभयो, म रवि लामिछाने निकाल्न के कति पैसा चाहिन्छ म दिन्छु, रविलाई निकाल्छु पनि भन्नुभयो। अर्को कुरा रविको म सुरक्षा ग्यारेन्टी लिन्छु, कहीँ कहीँ जान गयो भने पनि म जिम्मेवारी बस्छु पनि भन्नुभयो। सँगसँगै यो सरकारले रवि लामिछाने मुद्दा फिर्ता गर्नुपर्छ भन्ने पनि माग गर्नु। अर्को कुरा चाहिँ उहाँले अलि संवेदनशील कुरा चाहिँ के गर्नुभयो भने श्रीमान न्यायाधीशहरू हिजो त अदालतमा जल्यो, आफै जल्ने दिन पनि नआउला भन्न सकिँदैन, त्यसमा सचेत रहनु होला भनेर न्यायाधीशहरूलाई पनि अलिकति उहाँले त्यो ढङ्गको अभिव्यक्ति दिनु। यसलाई कसरी हेर्नुभयो?
त्यो हिजोको मात्र चाहिँ घटना हो तपाईँले भने, हिजोको भेटघाट हो होइन। अब सुनिल शर्मा आफै एउटा राजनीतिक लाइनमा पनि काङ्ग्रेसका गतिविधिको पनि खबरदारी र विरोध गरिराखेका एउटा आफ्नो स्वच्छ छवि बनाएर हिँडेका मान्छे, एउटा व्यावसायिक हिसाबमा पनि राम्रै काम गरिराखेका मान्छे, एउटा व्यक्तिको हिसाबमा उहाँले रवि लामिछानेलाई म सहयोग गर्छु, पैसा हालिदिन्छु होइन, रवि लामिछानेलाई थुन्न नपर्ने यी भन्नु स्वाभाविक हो, उहाँले भन्न सक्नुहुन्छ। तर अदालत प्रति चाहिँ हिजो जलाए फेरि जलाउलान् भन्ने कुराहरू चाहिँ उहाँ जस्तो राजनीतिक मान्छेले नगर्दा ठिक हुन्थ्यो। तथापि के भने एउटा आक्रोश चाहिँ अदालत जसरी जल्नुमा चाहिँ रवि लामिछानेलाई चाहिँ न्याय भएन भन्ने एउटा त्यो भाष्य जनमतमा गएको थियो, त्यसको आधारमा नै अदालतमाथि प्रहार भएको छ भन्ने कुरा चाहिँ हामी न्यायकर्मी, अदालत होइन, अदालत प्रशासन अथवा प्रधान न्यायाधीशहरू कसैले पनि त्यसलाई चाहिँ भुल्नुहुन्न, नजरअन्दाज गर्नुहुन्न र अदालतमा भएका कमी कमजोरी होइन अथवा गल्ती छन्, काहीँ प्रभाव छ भने अस्वीकार्नुपर्छ, गम्भीर रूपमा लिएर त्यसलाई चाहिँ सुधार्नु स्वीकार्नुपर्छ।
भन्नाले यो कुरालाई पनि सबै सम्बन्धित पक्षले गम्भीर रूपमा लिनै पर्छ होइन? हो
त्यो कुरा केही पनि भएको छैन। सुनिल शर्माले भने जस्तो भोलि अब अदालतमाथि प्रहार हुनुहुन्न होइन, तथापि अस्ति पनि त भयो त।
हो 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 हो
त्यसकारण अदालतको छवि धुमिल गराउने गतिविधि अदालतका कुनै पनि स्टेक होल्डरबाट हुन्छन् भने त्यसलाई चाहिँ अदालतको प्रशासन अथवा प्रधान न्यायाधीशको लेभलबाटै त्यसलाई करेक्सन गर्ने, सुधार गर्ने तर्फ जानुपर्छ।
हो।
त्यसले गर्दा आम जनतामा पनि अदालतप्रति अझ चाहिँ जनविश्वास र साख चाहिँ बढोत्तरी हुन्छ।
सुनिल शर्माले भने जस्तो मुद्दा फिर्ता लिनुपर्छ यो सरकारले भन्नुभयो नि, मुद्दा फिर्ता लिन्छ यो सरकारले, लिन सक्छ?
होइन, त्यो हेर्नुहोस्, राजनीतिकमा कुनै पनि व्यक्तिले राख्न पाइयो, रासपाले नै यो मुद्दा फिर्ता लिनुपर्छ भनेर सडकमा आयो, तर कानुनी रूपमा के छ भने हेर्नु, सरकारले सूर्य थापाको प्रतिवेदनै, त्यो आएको प्रतिवेदनै गलत तरिकाबाट राजनीतिक प्रतिशोधबाट आएको छ भनेर निर्णय गरेर मुद्दा नचलाउने अथवा अहिलेसम्म चलेको मुद्दा पनि फिर्ता लिने निर्णय गर्न त सक्छ, मैले त्यो सक्दिनँ भन्दिनँ, तर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार तिनवटा पृथक पृथक अस्तित्व भएका संस्थाहरू छन्।
हो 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 हो
त्यसकारण एकले अर्कालाई हस्तक्षेप गर्छ भन्ने चाहिँ म देख्दिनँ। र अहिलेको सरकार सुशीला कार्कीले बाहिर जसरी बोले भने अब सरकारमा आएपछि त्यो कार्यपालिकाको निर्णयबाट न्यायपालिकामा रहेको मुद्दा अथवा हिजो चाहिँ राजनीतिक प्रतिशोधबाट भए पनि उठान भइसकेको मुद्दा फिर्ता लिएर रविलाई सहजीकरण गर्ने चाहिँ मैले देखाएको छैन।
हो।
त्यो गर्न चाह्यो भने सरकारले सक्ने भयो,
ए अझै पनि फिर्ता लिन चाह्यो भने सक्छ,
सक्छ, विवाद होला, त्यसको अर्कै क्राइटेरिया भयो
त्यसमा परिणाम भयावह पनि हुन सक्ला।
जे होला, तर सरकारले लिन चाहेको छैन र त्यता गतिविधि उसले देखाइराखेको छैन भन्ने चाहिँ म प्रश्न देखिरहेको छु।
हो
त्यसकारण अब अहिले सबैले माग गरेको थियो सरकारले रवि लामिछानेको मुद्दा फिर्ता लिन्छ होइन भन्ने चाहिँ मैले चाहिँ देखाएको छैन।
हो हो हो। सुशील कार्कीले हिजो रविलाई अन्याय भएको विषयमा बोल्दाखेरि उहाँ नै सरकारको नेतृत्व गर्दाखेरि चाहिँ त्यो आश गरे, तर त्यो आशय चाहिँ अब निराशामै परिणत होला जस्तो देखियो होइन, आशा आशामै सीमित होला जस्तो।
होइन, यो यस्तो छ हेर्नुहोस्, होइन, यो कथनी र करणीमा फरक हुन्छ। बाहिरबाट जसरी भन्नु छ त्यो भित्र आएर गरिदिए त सबले यो देश अर्कै हुन्थ्यो होइन।
हो हो हो
अब अहिले हामीले सुशीला कार्की प्रधानमन्त्रीका पनि कतिपय अभिव्यक्ति र अहिलेको गतिविधि हेर्दा त्यो तारतम्य मिलेको छैन।
हो हो ठ्याक्कै उल्टो दिन्छ। अघिल्लो सरकारलाई म दोष देखाउने पक्षमा छैन भनेर तत्कालीन केपी ओली नेतृत्वको सरकार विरुद्ध पनि उहाँ त अहिले त ठिकै हो त्यो सरकार भने जस्तो पो कुरा गर्न थालिसक्नुभयो।
यस्ता अभिव्यक्ति त शोभनीय छैन नि।
हो
त्यो बेला कि गलत बोली भन्नु पर्यो होइन। अनि फेरि प्रधान न्यायाधीश भएको एउटा साधारण व्यक्ति लेम्यानले बोलेको कुरो पनि होइन यो, होइन।
हो हो हो। होइन, अहिले त उहाँकै जस्तो उहाँ नियुक्त गरेको नेपालकै पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी पनि विवादमा पर्नु भएको छ। उहाँ कोही लगानी रहेको उहाँको छोरी कार्यरत हो फर्टिलिटी एन्ड डायग्नोसिस प्राइभेट लिमिटेडमा चाहिँ कलिलो किशोरीहरूको डिम्ब निकालेर लाखौँमा बिक्री गर्ने, उनीहरूलाई केही हजारको प्रलोभन देखाएर भन्ने कुरा आयो। सिआइबीले अनुसन्धान गर्यो, प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा, तर सरकारी वकिल कार्यालय हुँदै उच्च सरकारी वकिल कार्यालय मानवाधिकार कार्यालयमा आउँदाखेरि त्यो मुद्दा नचल्ने निर्णय भयो। भनेपछि यस्तो विवादमा आइरहेको छ। अर्को कुरा स्वकीय सचिवको त्यस्तो आदर्श श्रेष्ठले आफ्नै श्रीमती नियुक्त गरेको विषयमा 2-3 दिन निकै रडाको मध्ये सिंहदरबारमै अब प्रहरी र जेनजी बीच घम्साघम्सी भयो। जेनजीलाई 5 मिनट 1 मिनटसम्म भेट्न समय दिनु भएन। पछि उहाँले 14 जना आदर्श श्रेष्ठको श्रीमती भान्जा भान्जी को को भनेकाहरू सबैलाई निकाल्नुभयो। त्यहाँ त जेनजीको प्रतिनिधित्व गर्ने त्यो विज्ञ समूहकै टोली निकालियो, जसले आवाज उठायो उसैले निकाल्यो भन्ने हिसाबले पनि चर्चा भयो। प्रधानमन्त्री सुशील कार्की यसरी विवादित परिरहनुलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, हेर्नुहोस्, अब सुशीला कार्की अहिले जस्तो जेनजीको आन्दोलनको जगमा प्रधानमन्त्री बन्नुभयो र यसलाई हेर्नुहोस् जेनजीहरूले सपोर्ट पनि गरेर ल्याए, किनभने त्यो एज फ्याक्टर पनि, एज उमेर पनि नमिल्ने व्यक्ति होइन।
हो
अब प्रधान न्यायाधीशको हिसाबमा आम भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ कठोर रूपमा प्रस्तुत हुनुहोला होइन, पहिलाको अभिव्यक्ति जस्ता कार्य गर्नुहोला र एउटा न्यायपालिकाको प्रमुख रहेको हिसाबले पनि उहाँले चाहिँ निष्फिक्री र निर्भीकतापूर्वक सही निर्णय गर्नुहोला भनेर जेनजीहरूले प्रतिनिधि पठाएका हुन् नि त, प्रधानमन्त्री नियुक्त गर्नलाई सिफारिस गरे हुन् नि त।
हो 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 हो
त्यो माथि चाहिँ उहाँले तुषारापात गर्ने अथवा जेनजीको भावनामा ठेस पुग्ने काम गर्नुहुन्न। यसले दीर्घकालीन रूपमा उहाँको व्यक्तित्वमा पनि असर गर्छ, यो जेनजी आन्दोलनको मर्म र भावनामा पनि असर गर्छ।
हो
समग्र एउटा नागरिक समाजका जसरी बाहिर बसेर अभिव्यक्ति दिन्छन् ती अभिव्यक्ति पनि भित्र जाँदा चाहिँ फेरि यी पनि ठिक रहन्छन् भन्ने एउटा भाष्य स्थापित हो भने यसले अन्तर्गत दलहरूलाई नै फाइदा हुन्छ। त्यसकारण अब सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ एउटा कुरा के भने जेनजीहरूलाई भेट्नको लागि चाहिँ आफूले कार्यव्यस्तता भयो भने कुनै एउटा प्रतिनिधि खटाएर उनीहरूका माग सधैँ सुन्ने, सम्बोधन गर्ने एउटा व्यवस्था गर्नुपर्ने एउटा देख्छु म। अर्को कुरा के छ भन्दा हिजो जस्तो केपी शर्मा ओली सरकारको प्रविधिको विरोध गरेको थियो त्यस्तै शैली अथवा त्यस्तो प्रश्न उठ्यो भने त्यसको चाहिँ चित्तबुद्ध जवाफ र निरूपण गर्नुपर्छ।
हो हो
आफ्ना व्यक्तिलाई फेरि संरक्षण गर्ने होइन, अरूलाई चाहिँ निकाल्ने दुःख दिने प्रविधि भयो भने चाहिँ यो जेनजी सरकार र अहिलेका प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्नु भने चाहिँ एउटा आम नेपालीलाई पनि लाजमर्दो विषय हुन्छ।
हो हो हो।
यो तर्फ उहाँ जानुहुन्न र यसलाई उहाँले यथाशीघ्र सुनवाई गरेर सुधार्नुपर्छ भन्न चाहन्छु म।
भ्रष्टाचार सुशासनको पक्षमा जेनजी विद्रोह भएको थियो, अब त्यो कायम होस् भनेको थियो, तर अब आफ्नै मान्छे नातावाद कृपावाद त्यो आफन्त भर्ती गर्नु भने नि एक ढङ्गको सुशासन विरुद्ध हो, त्यो अपराधै हो अथवा त्यो भ्रष्टाचारै हो होइन। त्यसै पक्ष पोषण गर्ने भन्दा पुराना र नयाँमा के भयो र अनुहार मात्रै फेरियो, कार्यशैली र व्यवहार त देखिएन।
होइन, त्यस्तो गतिविधि उहाँले गर्नुहुन्न र अब भइराखेका विवाद आएका कुरालाई पनि त्यसलाई नोटिसमा लिएर सच्याउनुपर्छ भन्ने नै आग्रह गर्न चाहन्छु म।
हो हो
किनभने हेर्नुहोस्, यसले उहाँलाई पनि अपूर्णीय क्षति हुन्छ र एउटा नागरिक समाजका अब भनौँ विश्वासिला मान्छेहरू पनि भित्र जाँदा चाहिँ खराब पात्रको रूपमा चाहिँ चरितार्थ हुँदा रहेछन् र तिनीहरूका प्रविधि पनि दलहरूका नेताभन्दा फरक रहन्छ भन्ने कुरा आयो भने त्यसले सम्पूर्ण समाजलाई नै एउटा गलत दिशातर्फ लान्छ, निराशातर्फ लान्छ।
हो निराशातर्फ धकल्छ।
हो, त्यस्तो गतिविधि उहाँले सच्याउनुपर्छ, गर्नुहुन्न त्यो भन्ने चाहिँ हामी अहिले यस सार्वजनिक सञ्चार माध्यम मार्फत पनि उहाँ सम्बन्धित व्यक्तिले सुनाइदिनु होला भन्ने जोरदार माग गर्छौँ।
हो हो हजुर। अब जस्तो अहिले रासपा र विवेकशील साझा पनि पार्टी एकता गर्ने कुरो आएको छ, 14 गते घोषणा भन्ने कुरा आएको छ आइतबार होइन, कसरी हेर्नु भएको छ यो रासपा र विवेकशील साझा? जस्तो समीक्षा बास्कोटा हुनुहुन्छ, त्यहाँ रविन्द्र मिश्रहरू थिए पहिला, उज्जवल थापाले नेतृत्व गरेको विवेकशील, अब यो रन्जु दर्शनाहरू महासचिव हुनुहुन्छ त्यहाँ, उहाँहरू अब सुमना र सन्तोषले छोडेर गए, समीक्षा र रञ्जना आए, रन्जु दर्शना आए भन्ने हिसाबले पनि त्यहाँ साइन्स चर्चा पिटिएको छ। अब यो एकतालाई कसरी हेर्नु, कतिको सकारात्मक हो राष्ट्रपाको लागि?
होइन, यसले चाहिँ हेर्नुहोस् नेपाली जनतालाई पनि सकारात्मक सन्देश दिन्छ होइन। रासोपा, बालेन, कुलमानहरू भनौँ सबै मिल्नु भने ठुलो दललाई धक्का हो र त्यो अभियानमा हामी पनि छौँ र उनीहरू मिलेरै जानुपर्छ होइन।
हो हो हो
त्यसमा अहिले सुमना सन्तोषजीहरूले छोडे पनि अरू व्यक्ति आउनु अथवा रवि लामिछाने जेलमै भए पनि रासोपा चाहिँ एउटा जनाधार अहिले बनाएको चाहिँ नयाँ दलमध्ये एउटा स्थापित दल छ।
हो हो हो
त्यसकारण अब यो दलको अब नेतृत्वमा चाहिँ नयाँ व्यक्तिहरू आउनु अथवा चाहिँ नेतृत्वले अरू चाहिँ व्यक्तिहरूलाई ल्याएर एउटा स्पेस दिनु र एकताबद्ध चुनावमा जानु भने चाहिँ ठुला दललाई धक्का हो।
हो।
यो राम्रो हो, यसले समाजमा देशमा पनि राम्रो सन्देश जान्छ र यसले रासोपालाई फाइदा पुग्छ।
होइन, अब कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी 17 गते सार्वजनिक हुँदैछ भन्नाले पार्टी घोषणा कार्यक्रम हुँदैछ भन्ने कुराहरू आइरहेको छ। त्यहाँ चाहिँ कुलमान पनि उपस्थित हुने, कुलमान संरक्षक छन् भन्ने कुराहरू आइराख्दाखेरि अहिले कुलमान र त्यो दलित अभियन्ता भनेर चर्चामा आएका खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले साझा चुनाव चिन्हमा अहिले चिम छ उज्यालो नेपाल पार्टीको, त्यसमा लड्ने भन्ने कुरा छ। उनीहरू पनि एकत्रित हुँदैछ। के छ अब यसलाई कसरी हेर्नुभयो? र कतिपयले फेरि कुलमानलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार अघि सारेर राष्ट्रसभाको पार्टी नेतृत्व चाहिँ पार्टीको कमान रविले सम्हाल्ने र सरकारको नेतृत्व कुलमानलाई दिने गरी पनि फेरि उनीहरू एकताको तयारी पनि भइरहेछ भन्ने चाहिँ यो के बृहत्तर एकता हुँदैछ? अब कसरी हेर्नुभयो यसलाई?
होइन, यो हुनसक्छ, किनभने हेर्नुहोस् अहिले जसरी जेनजी आन्दोलनपछि जेनजीका दलहरू विभिन्न विभक्त भएर दर्ता भइरहेका छन्, धेरै दलहरू दर्ता भएका छन् र नेपाली जनताले नयाँमा चाहिँ कुन दललाई पत्याउने अथवा कुनको जनाधार छ अथवा कसले जित्छ भन्ने आधारमा भोट गर्ने भन्ने चाहिँ उनीहरू पहिचान गर्न सकिरहेका छैन।
हो हो
त्यस कारण एकत्रित भएर गयो भने चाहिँ ठुला दलहरूलाई एकदम धक्का पुग्छ र नेपाली जनताले पनि नयाँ दलहरू जो एकत्रित भएर गइरहेका छन् त्यसलाई चाहिँ मतदान गर्छन्, साथ सहयोग गर्छन् र यसले गर्दा चाहिँ एउटा परिवर्तनकारीका माग सम्बोधन हुने गरी नयाँ दलहरू स्थापित हुन्छन् भन्ने चाहिँ देखिन्छ।
हो। को पार्टी अब वैकल्पिक शक्तिमा को अगाडि आउला त? हर्क साम्पाङको श्रम संस्कृति पार्टी आउला कि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आउला कि उज्यालो नेपाल पार्टी कुलमान घिसिङ अहिलेको ऊर्जा मन्त्री कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी आउला? के देख्नु भएको छ कि?
होइन, मैले त हेर्नुहोस् सुरुदेखि भनिरहेको छु, रासोपामा जसरी एउटा तल्लो स्तरसम्म अहिले कार्यकर्ताहरू भइसकेका छन् होइन, र रासोपामा रवि लामिछानेको एउटा सहकारी ठगी काण्ड चलिरहेका छ, त्यसलाई पनि 50% भन्दा बढी मान्छेले रवि लामिछाने सहकारी ठग होइनन् भनिरहेका छन्, मानेको छ, अवस्था छैन।
हो हो 40 लाखले हस्ताक्षर गरे।
राजनीतिक प्रतिशोध भनेर हेर्नुहोस् अहिले विभिन्न दलका व्यक्ति, चर्चित व्यक्तिहरू पनि भेट्न गइरहेका छन् होइन।
हो हो हो
र जेनजी आन्दोलनपछि चाहिँ जुन जेनजी समर्थित अथवा सरकार समर्थित कुलमानजीहरूका एउटा दल चाहिँ एकत्रित भएर जान सकेको अवस्था छैन र टुक्रा टुक्रै गएका छन् होइन।
हो हो हो।
त्यसले गर्दा तुलनात्मक रूपमा मैले चाहिँ अब पहिलेदेखि भनेको छु, हर्क साम्पाङको एउटा पूर्वतिर अलिकति प्रभाव पर्ला, कुलमानजीको केही ठाउँ प्रभाव पर्ला, तर राष्ट्रिय प्रभाव चाहिँ रासोपाकै देखिन्छ र रासोपासँग उनीहरू मिलेर गयो भने चाहिँ यसको झन् महाप्रभाव होइन, त्यो ठुला दललाई महत्त्वपूर्ण धक्का हुने अवस्था बन्छ। यी अरूको तुलनामा चाहिँ रासोपाकै अब क्रेज होइन, उसको चाहिँ अलिकति जनाधार प्रभाव देखिन्छ
देशव्यापी प्रभाव होइन हो। भनेपछि रासपा नै पहिलो पार्टी हुन्छ त अब निर्वाचन
होइन। निर्वाचनमा हेर्नुहोस् अब काङ्ग्रेस को चाहिँ एउटा फुटेन भने एउटा सम्भावना काङ्ग्रेसकै पनि बलियो छ, किनभने सभापतिले चुप लागिरहनु भएको छ र सभापति चेन्ज भएर आउने हो भने त काङ्ग्रेस ठुलो पार्टी हुन्छ।
हो। तर अहिले त उहाँले नै सक्रियता देखाउन खोजेको, अभ्यास गर्न थालेको भन्ने कुरा आइरहेछ। अस्ति निर्वाचन आयोगमा दल दर्ता गर्ने आफ्नै हस्ताक्षरसहित सभापतिकै रूपमा उहाँको निर्वाचन आयोगमा दल दर्ता भयो भन्ने कुरा आयो। उहाँ फेरि सक्रिय हुन खोजेको कुरा आइरहेछ।
उहाँ फेरि सक्रिय हुने र त्यही रवैयामा जाने हो भने बरु अहिले त
भने पराजय हुन्छ। कङ्ग्रेसको पनि अहिलेको नेतृत्व शेरबहादुरको नेतृत्वमा कङ्ग्रेस चुनावमा गयो भने पनि लज्जास्पद हार हुनसक्छ।
हुनसक्छ,
केपी ओलीको नेतृत्वमा पनि एमाले गयो भने हार राम्रो हुँदैन, भन्नाले जित राम्रो, परिणाम राम्रो आउँदैन, सकारात्मक आउँदैन।
उनीहरूको परिणाम राम्रो आउँदैन। हामीले अब स्वतन्त्र हेर्दा त्यो देख्छौँ होइन। अब जनताको उनीहरूप्रति लगाव र रुचि छैन, दलका कार्यकर्ता मात्रैले भोट दिएर हुने भए त उनीहरू नै ठुला भइहाले होइन, त्यो अवस्था रहँदैन। र मतदानको बेलामा चाहिँ जनताले विभिन्न एङ्गलबाट हेरेर विचार गरेर अस्तिको जेनजी आन्दोलन पछिको परिस्थिति आङ्कलन गरेर भोट गर्छन्। त्यस कारण के छ भन्दा सबै दल चाहिँ नयाँ दल मिले, धेरैवटा दल मिल्यो भने त प्रभावकारी भइहाल्यो, त्यसले बहुमत ल्याउँछ, सरकार बनाउँछ, जम्मै देखिन्छ।
हो।
त्यो भएन भने नि तुलनात्मक रूपमा रासपा नै यिनीहरूमध्ये ठुलो दल भएर आउँछ भन्ने चाहिँ देखिन्छ।
अब नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीमा धमाधम मान्छेहरू प्रवेश गर्न थाले। सुरुमै उनले 8-9 दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाए, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र आफ्नो पार्टी नेकपा माओवादी केन्द्रले मिलाएर। अहिले त्यहाँ फेरि जसपाबाट राजेन्द्र श्रेष्ठ नेतृत्वको सङ्घीय परिषद अध्यक्ष, जो जसपा सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ राजेन्द्र श्रेष्ठ लगायत केही केन्द्रीय नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नु। बिहार मात्रै फेरि चर्चित अब त्यो एसिड प्रहारबाट पीडित बनेकी एकजना युवा मुस्कान खातुन पनि नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो, कसरी हेर्नुभयो यसलाई?
नमस्कार। अब हेर्नुहोस्, यो पार्टी चाहिँ के छ भन्दा टाउका चाहिँ पुरानै छ होइन। यो चाहिँ 8 दल मिले पनि सबै चाहिँ पुरानै एउटा उसमा छ, तर तुलनात्मक रूपमा चाहिँ अहिले जेनजी आन्दोलनपछि प्रचण्ड चाहिँ अब जेनजीहरूका माग सम्बोधन गर्न, चुनावमा जान होइन, एउटा बाठो तरिकाले अगाडि
हो, अभिभावकले जिम्मेवारी लिन खोजिरहेछन् है।
बढिराखेका देखिन्छ।
हो,
अब यसको चाहिँ के छ भन्दा ठुलो स्थापित दल भएर त आउन नसक्ला, तर यसले पनि केही प्रभाव पार्छ र केपी ओलीकै चाहिँ अध्यक्षतामा चुनावमा गयो भने बरु त्यो एमालेको फाइदा चाहिँ बरु यी 8 दल अहिले मिलिया चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई हुन्छ।
ए उनीहरूलाई भने काङ्ग्रेस एमाले हो भने त तुलनात्मक रूपमा नेपाली कम्युनिस्ट पार्टीको प्रभाव रहन सक्छ होइन?
त्यो चाहिँ एमाले भन्दा केपी ओलीको अध्यक्षतामै गयो भने त्यो एमाले भन्दा चाहिँ जनताको बरु यता अलिकति कम्युनिस्ट मत जान सक्छ होइन।
हो, हो
एमालेप्रति चाहिँ जनताको जसरी अहिले लहर छ, एमाले नै हो देश हाँक्ने भन्छ भनेका छन्, त्यो प्रभाव चाहिँ म देख्दिनँ
हो। तर एमालेमा ईश्वर पोखरेल अब निर्वाचन लड्छु, अध्यक्ष लड्छु भनेका छन् महाधिवेशन होला त, तर हेममहेश बस्नेतले धम्काउन थालिसक्यो भन्ने कुरा आयो। सशर्त पार्टी अध्यक्ष अहिलेकै नेतृत्वलाई सघाउनु होइन भने बिदा हुने बाटो बाहेक अर्को विकल्प छैन भनेर उहाँलाई भन्नुभएको कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा उहाँले त्यो ठाउँको हिसाबले लेख्नु भएको छ।
होइन। त्यो त हेर्नुहोस्, नेतृत्वमा चुनाव लड्छु भनेर प्रतिस्पर्धामा आउनेलाई त्यस्तो भन्ने होइन, चुनावमा हराएर देखाइदिए भइहाल्यो नि होइन।
हो हो हो
चुनावमा चाहिँ अब केपी ओली पक्षधर अथवा अहिले ईश्वर पोखरेल पक्षधर को कसरी हाबी हुन्छ भन्ने कुरा उहाँहरूको गतिविधि, अब पार्टीको भित्र को को कार्यकर्ता, अब त को को नेता कता लाग्छन् त्यसले पनि धेरै निर्कोल गर्छ।
हो हो हो।
त्यसकारण अब त्यो को नेता कता लागेर आउँछ भन्ने कुरा निर्कोल नभइसम्म होइन, अब केपी ओलीकै एक छत्र हुन्छ, केपी ओली नै चुनाव जित्नुहुन्छ भन्ने त्यहाँ देखिँदैन, त्यो अवस्था छैन। त्यो अवस्था भइदिए भए त कसैले कसैलाई केही भन्नै परेन नि।
भनेपछि त्यो डराएको छटपटेको त्यो अभिव्यक्ति हो महेश बस्नेतको अहिले।
त्यो देखिन्छ है, त्यो अभिव्यक्ति हो। किनभने पार्टीको वरिष्ठ नेता जो
हो, हरुवा गोरुको छेरुवा दाउ भने जस्तै छेर्दै यो छेरेर मात्रै म कमजोर आएको भने जस्तो देखाउनु खोजेको त होइन।
किनभने हेर्नुहोस्, अब वरिष्ठ नेता जो केपी ओलीसँगै साथमा हिँडिराखेका छन्, अब उनै चाहिँ विद्या भण्डारीको पनि समर्थन लिएर भोलि
हो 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 हो, त्यसकै उहाँकै पक्षबाट भनेर।
भोलि चाहिँ त्यहाँका धेरै नेताहरू लिएर गएर अध्यक्षको दावेदारी भएर बहुमत ल्यायो भने के हो त? पार्टी अध्यक्ष त मानिदिनु पर्यो होइन।
हो हो
अब हुँदैनन् भन्ने ईश्वर पोखरेलले चाहिँ हार्ने नै भन्ने त त्यहाँ देखिँदैन कि त्यस कारण धेरै नेताको जोडघटाउ त्यहाँ चलिराखेको छ।
हो
अनि केपी ओलीलाई सबैले सर्वसम्मत मन पराएको छन् भन्ने पनि छैन।
ओहो
यो पछिल्लो 23 गतेको घटनापछि केपी ओलीप्रति पार्टीमै एउटा ठुलो असन्तुष्टि।
हो, ठुलो असन्तुष्टि पैदा भएको छ। उपाध्यक्ष अश्विन साकीहरूले त केपी ओलीको अनुहार लिएर चुनावमा जान सकिँदैन भन्न थाल्यो। योगेश भट्टराई त्यसरी नै कराइराख्नु भएको छ।
त्यो एउटा गुटले मन पराएर हुँदैन नि त, एउटा गुटले केपी ओली केपी ओली केपी ओली भनेर यहाँ गुन्डुबाट उफ्रिया भरमा सबै राष्ट्रव्यापी केपी ओलीको प्रभाव पर्छ भन्ने कुरा छैन।
हो, होइन, अब महाधिवेशनमा चाहिँ तपाईँले के देख्नुहुन्छ? संस्थापन पक्षको ओलीले नै जित्छन् त, कब्जा गर्न सक्छन्? उनले त योभन्दा अगाडि यस्तो भने नि, भन्नाले अबको महाधिवेशन भने चाहिँ कोही केही हुँदैन, त्यहाँ विचार र नेतृत्वको बारेमा त्यति छलफल हुँदैन, मेरो भाषण हुन्छ, त्यही पनि निर्देशनात्मक भाषण हुन्छ अनि सकिन्छ। त्यो एउटा भोज गर्ने, मासु भात खाने अनि मेरो भाषण सुन्ने अनि जाने, यति हुन्छ भने जस्तै खालि औपचारिकतालाई मात्रै त्यो अधिवेशन आयोजना गर्न खोजिएको जस्तो देखियो।
होइन, अब त्यो हुँदैन, किनभने त्यसैको प्रवृत्तिको विरोधमा त ईश्वर पोखरेलहरू अगाडि आए होइन।
अगाडि आयो होइन? हो हो,
त्यहाँ अब धेरै नेताहरूले यस्तो बोलीको कारण पनि केपी ओलीलाई साथ नदिने
मान्छे के परास्त गर्छन् तपाईँ? त्यसो भए तपाईँले भन्नु खोज्नुभयो ईश्वर पोखरेलले अब अध्यक्ष हुन्छन् एमालेको?
होइन, त्यो भन्न सकिनँ, सम्भावना छ, किनभने राजनीतिमा जे पनि हुनसक्छ होइन।
सम्भावना देखियो। ओहो
सबैले सधैँ केपी ओलीलाई मानेर हिँड्छन् भन्ने होइन।
हो
हिजो माधव नेपाललाई पनि त मानेको थियो त, आज माधव नेपाल कहाँ पुग्नुभयो होइन।
हो हो हो।
त्यस कारण अब केपी ओली सधैँ जे जे गर्दा पनि एउटा गुटले भन्या भरमा चाहिँ केपी ओलीले सर्वसम्मत नेता भएर जाने अवस्था त्यहाँ पार्टीभित्र नबन्न सक्छ
पूर्व एआइजी विश्वराज पोखरेल पनि राजसभा प्रवेश गर्नुभयो शुक्रबार, कसरी हेर्नु?
होइन। अब यो त मैले अघि नै पनि भने, रासोपाप्रति जसरी जनलहर र क्रेज बढाएको छ नि, यसले गर्दा चाहिँ नयाँ दलहरूमा सबै एकता नहुने भने तुलनात्मक रूपमा रासोपालाई फाइदा हुने, रासोपाकोमा धेरै व्यक्ति जोडिने चुनावसम्म त्यो सम्भावनालाई अझ बलियो र प्रगाढ बनाएको छ यो घटनाले।
हो, हस्, महत्त्वपूर्ण संवादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।